खोजेर छरपान आउँछन्।
अनि राँगो त अनि आफ्नो आफ्नो भुन्टीले अनि आफ्नो राँगो ल्याएर अनि छ्याप्पै काटिँदैन।
अनि अर्काको राँगामा ल्याएको छप्पै कहाँ पुग्यो त्यहाँ भनेको नि।
के झिँगामली?
ल्याइसक्नु भयो? झिँगामली पुग्नु भयो?
झिँगामली लौरे त्यस्तो जाने कुरै छैन।
लौरे ल्याउनु भने कति हतारी
कसको कसको भरले को अनि कहाँ टाढै हिँडेको क्या हो?
हजुर, होइन, यतै नजिकै हो।
ए अँ
हतारी कति हजार हजार ल्याएको?
क्या सागको बिउ
हजुर, खै अस्ति अलिकति साइनलाई पनि पठाइदिएँ।
कालो साग हो यो गराइ रोप्नु पर्ने क्या यो यहाँको।
अँ
अलिक धेरै बाक्लो भयो, अलिक पातलो पातलो रोपा होइन, जति पातलो उति गाँजिने हो नि।
यति नि के भएको हो? मलै छैन यहाँ, बट्टा भएर बाक्लो भएर कहाँ रोपौँ भएर।
लानु परेछ, म पनि लान्छु अलि अहिले।
अलिकति अलिकति पठाइदिएको थिएँ अस्ति।
अलिकतिले पुग्दैन, एउटा सुर्कै रोपिराख्नु पर्यो त्यो मलाई तोरी हुँदैन त, तोरीमा खनेर त्यो साग रोपाउने पछि गाईलाई खोले काम दिन्छ क्या।
हो त
अरू त त्यस्तै हो, मलाई गाईलाई खोले चाहिँ काम दिन्छ धान्यो भने।
खाना नि काम दिन्छ नि।
होइन खाना त ठिकै भयो, काम दियो, यो फुल्दैन। अनि बिल्लबहादुरमा मैले लगेको थिएँ नि साथी, अनि खेल्नलाई
त हरायो क्या, शून्य भयो।
साग त कालो साग रहेछ, हतपत फुल्दैन होला यो।
खै हामी त एकैचोटि चैत वैशाखमा बिउ पाक्छ अनि त्यहाँबाट राख्छौँ, वैशाख जेठमा पाक्छ।
ए अँ हो, यो राम्रो हुन्छ क्या।
बिउ पनि थुप्रो छ हौ यहाँ त।
मैले पनि माथि ल्याएर कालो साग हालेको, त्यो जाँडो त पछि हालेको नि मै किराले खाएर चाहिँ खतम भयो,
भन अहिले हालेको छैन, फतफुत परेर खा अनि यसो साह्रो भने चाहिँ अलिक खाँदैन कि भने
खाँदैन। यतिखेरै हो सार्ने मौका, पानी आएको बेला फेरि
के भएको है यो?
अचम्म यो आएकोसम्म थाहा पऱ्यो, किरा सुनेको छ। अब के के हो, अब के के भयो भयो।